भन्नुभयो? जनसंविधान,
जनताको अधिकार भएको नेपाली संविधान हुनु पर्यो कि नेपालले लेखेको संविधान हुन पर्यो?
जनसंविधान।
नेपालले लेखेको संविधान हुन पर्यो। नेपालीको हक अधिकार सुनिश्चित।
तपाईँले त बडो नयाँ कुरा ल्याउनु भयो क्या यो अहिलेसम्म यो
हाम्रो वर्गको, हामीले जुन वर्गको लागि लडेका छौँ नि, त्यो वर्गको प्रधानमन्त्री बालेन हुन सक्दैन। हेर्नुहोस्, किनभने बालेन नेपालमा उभिएको मन मस्तिष्क लिएर उभिएको मान्छे होइन।
को त त्यो
ल, ऊ जन्म मात्रै नेपाली हो, अनुहार नेपाली होला, तर उसको मन मस्तिष्क अहिले हेर्नु होला, रवि लामिछाने तीनजनाको गठबन्धन छ नि, यो गठबन्धनको मस्तिष्क समुद्र पारी छ। जनताको हित र हकको अधिकारको लागि लड्न पर्छ भनेर जनपक्ष नेपाल कम्युनिस्ट पार्टी राखेको हामीले। भनेपछि सबै पार्टीबाट आउनुपर्छ, कङ्ग्रेसभित्रको देशभक्त पनि आउनु पाउनुहुन्छ, देशभरिको देशभक्त आउनुपर्छ। र हामी चाहिँ फुटाउने पार्टी होइन कि जुटाउने पार्टी हो हाम्रो। त्यसैले हामीले सबैलाई आह्वान गरेका छौँ, यो जनताको हक अधिकार सुनिश्चित भएको सत्ता। नेपालमा यति धेरै भाषीहरू छौँ, यति धेरै जातिहरू छौँ, नेपाल संयुक्त अधिराज्य नेपाल भएको सत्ता बनाउने हो क्या हामीले।
भने। नमस्कार हजुर,
हजुर हजुर, नमस्कार, धन्यवाद।
राष्ट्रिय जनपक्षीय पार्टी भन्नुभयो, तपाईँको परिचय सहित जाउँ न।
नेपाल कम्युनिस्ट पार्टी जनपक्ष।
नेपाल कम्युनिस्ट पार्टी जनपक्षीय, नामै कस्तो अप्ठ्यारो रहेछ,
यो नाम अप्ठ्यारो छैन, हजुरलाई अप्ठ्यारो लाग्यो होला।
पहिलोचोटि सुनेर पनि होला। आज मैले
हाम्रो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी जनपक्ष, ब्राकेटमा जनपक्ष छ। यो नेपाल कम्युनिस्ट पार्टी जनपक्ष किन रह्यो?
तपाईँहरू विप्लवबाट फुट्या पार्टी हो,
नै हामी फुटेकालाई जुटाउने पार्टी, हाम्रो फुट्ने पार्टी होइन।
त्यसो भए प्रचण्डको रेलमा अट्नु भएन तपाईँहरू।
नै के हो भन्नुहुन्छ भने हाम्रो 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो, त्यहाँदेखि यहाँसम्म जनआन्दोलन भए, जनयुद्ध भयो, फेरि जनआन्दोलन भयो। तर त्यो जनआन्दोलनले, जनयुद्धले ल्याएको राज्य व्यवस्था कम्युनिस्ट पार्टीको थियो नि, तर कम्युनिस्ट पार्टीको जस्तो व्यवहाररत भएन, होइन?
तपाईँहरू असली कम्युनिस्ट पार्टी हो त्यसो भए।
हो, असली कम्युनिस्ट पार्टी होइन, कम्युनिस्ट पार्टी असली र कमसलो हुँदैन।
होइन, यो मुलुकमा कतिवटा कम्युनिस्ट पार्टी क्या, एउटा बन्न सक्नुहुन्न तपाईँहरू? जनताको लागि हो भने त एउटा बन्नु पर्यो नि त।
हजुरले क्वेसन गरेको ठिक छ, तर कम्युनिस्ट पार्टी एउटा हुन्छ, तर नीतिमा हुन्छ, सिद्धान्तमा हुन्छ, विचारमा हुन्छ, इमान्दारितामा हुन्छ। अहिलेसम्मका कम्युनिस्ट पार्टीहरूले जुन बेला जनआन्दोलन सुरु गरे सही थियो, जनयुद्ध सुरु गरे सही थियो, तर जब जुन व्यवस्थाको विरुद्धमा जनताको आवाज लिएर, जनताका समस्या लिएर सङ्घर्ष गरे, युद्ध गरे, तर त्यही व्यवस्थाले आयोजना गरेको निर्वाचनमा गएर जनतालाई धोका भएको छ, देशलाई धोका भएको छ। जुन बेला जनताले समर्पण, त्याग र बलिदानको भावसँगै लडे आफ्ना हक अधिकार सुनिश्चित गर्न, देश र जनता आफ्नै खुट्टामा उभिएको हेर्न, होइन, त्यो बेलासम्म सही छ। जब नेतृत्वले यो पार्टी त्यो पार्टी होइन, 7 सालदेखि यहाँसम्म आएका सम्पूर्ण पार्टी, त्यसले हाम्रो देशलाई यति पछाडि पारेको छ, हाम्रो देशलाई एउटा दलालीकरणमा, दलाली पुँजीवादको अभ्यास भएको छ, देशी र विदेशी शक्तिहरूका लम्पसार पर्ने वफादार, के भन्ने त्यसलाई, वफादार पात्र भनौँ कि या एउटा शब्दमा भन्दा वफादार कुकुर भन्छन् नि, त्यस्तै खालको भएको छ नि त हाम्रो देशमा।
तर तपाईँले देख्नुभयो होला
तर सुन्नु, म अलिकति भन्दैछु, त्यो जुन जनपक्षको कुरा तपाईँहरू चाहिँ सही भन्ने, सही कम्युनिस्टहरू सबै पार्टीमा हुनुहुन्छ, तर सबै पार्टीमा हुनुहुन्न। सही कम्युनिस्ट पार्टीहरू जुनले कम्युनिस्ट विचारलाई अवलम्बन गरेको छ, त्यो विचार अवलम्बन गर्ने एक ठाउँमा हुनपर्छ भनेर, जनताको हित र हकको अधिकारको लागि लड्न पर्छ भनेर जनपक्ष नेपाल कम्युनिस्ट पार्टी राखेको हामीले। भनेपछि सबै पार्टीबाट आउनुपर्छ, कङ्ग्रेसभित्रको देशभक्त पनि आउनु पाउनुहुन्छ, देशभरिको देशभक्त आउनुपर्छ। र हामी चाहिँ फुटाउने पार्टी होइन कि जुटाउने पार्टी हो हाम्रो। त्यसैले हामीले सबैलाई आह्वान गरेका छौँ, यो 81को चुनावमा, यही 82को चुनावमा, 82 फागुन 21 गतेको निर्वाचनमा यही यथास्थितिको निर्वाचनमा सहभागी नहुनुहोस् भनेर प्रत्येक पार्टीलाई हामीले खबरदारी गरेका छौँ।
82को, त्यसो त के गर्ने त, देशमा सङ्क्रमण यत्तिकै छोडिदिने?
देशलाई सुन्नु, देशलाई खालि प्रतिगमन पश्चगमन, हिजोकै पुरानो सत्ताको वरिपरि घुमाउने अनि यथास्थितिमा त्यही सत्ताका मानिसहरूलाई ल्याएर राख्ने।
तर गणतन्त्र आएको छ नेपालमा, तपाईँले अलि
गणतन्त्र आएको छ, नाम मात्रको आएको छ, हामीले ल्याएको गणतन्त्र आएको हो।
तपाईँहरू त्यहाँभित्र छिरेर सफा गर्नुहोस् न त, कसले रोक्यो?
त्यही सफा गर्नको लागि यहाँहरूको साथ सहयोग चाहियो, सुरक्षाकर्मीहरूको साथ सहयोग चाहियो, बुद्धिजीवीहरूको साथ सहयोग चाहियो।
तपाईँ जनताको काम गर्नुहोस् न, कसैको साथै चाहियो
जनताकै काम गर्न आएको पार्टी हो। हामी निरन्तर अहिलेसम्म जनताको काम गरेर आएको। यदि हामी जनताको काम गरेका हुँदैनथ्यौँ भने, लाभको पदमा जान्थ्यौँ भने हामी यहाँ यो सत्तामा हुन्थ्यौँ। यो सत्ता नै जनताको विरोधी सत्ता छ, यो व्यवस्था नै जनताको विरोधी व्यवस्था छ। यसले आयोजना गरेको जो कोही पुग्नुहोस्, तपाईँ पुगे पनि भ्रष्ट हुन तयार हुनुपर्छ कि मृत्यु हुनुपर्छ तपाईँको। म पनि यो सत्तामा पुगेँ भने नि, त्यही भएर
भनेपछि तपाईँले कल्पना गरेको सत्ता चाहिँ कस्तो त ल भनिदिनुहोस्। नेपाली जनताले तपाईँको सत्ता चाहिँ सुन्न चाहे क्या,
हामीले कल्पना गरेको सत्ता हामीले निर्माण गर्छौँ भनेर अहिले आधार गर्दै गरेको सत्ता, जनताको हक अधिकार सुनिश्चित भएको सत्ता। नेपालमा यति धेरै भाषीहरू छौँ, यति धेरै जातिहरू छौँ, नेपाल संयुक्त अधिराज्य नेपाल भएको सत्ता बनाउने हो क्या हामीले।
भनेपछि राजा चाहियो भन्नु खोजे।
राज्य हुनु पर्यो। राजाले हुन्थ्यो भने किन त्यत्रो आन्दोलन गर्नु पर्थ्यो?
कम्युनिस्ट पार्टी भन्नुहुन्छ, फेरि संयुक्त राज्य अधिराज्य भने के हो त त्यो?
संयुक्त अधिराज्य भनेको सबै जाति, भाषा, भाषी समुदाय र अल्पसङ्ख्यक होइन, सङ्घीयता भएन होइन।
यो सङ्घीयता भएन भन्न खोज्नु भयो?
हजुरले अलिकति सुन्नुहोस् न, प्रश्नमाथि प्रश्न गरिराख्नु भएको छ होइन।
होइन होइन, मैले भन्न खोजेँ संयुक्त भनेको त त्यही त हो नि, अहिले राजावादीहरू पनि धेरै छन् नि।
संयुक्त भनेको सबैको होइन, सबैको राज्य चाहिँ कस्तो भन्नुहुन्छ भने जनताले यो राज्य व्यवस्था मेरो हो भनेर एउटा हुने खाने वर्गको मात्र राज्य व्यवस्था होइन नि त। अहिलेसम्म तपाईँले अघि भन्नुहुँदै थियो बालेन प्रधानमन्त्रीको एउटा वर्गको प्रधानमन्त्री कसैले तोकिदियो होला, हाम्रो वर्गको, हामीले जुन वर्गको लागि लडेका छौँ नि त्यो वर्गको प्रधानमन्त्री बालेन हुन सक्दैन। हेर्नुहोस्, किनभने बालेन नेपालमा उभिएको मन मस्तिष्क लिएर उभिएको मान्छे होइन।
को त त्यो?
ल, ऊ जन्म मात्रै नेपाली हो, अनुहार नेपाली होला, तर उसको मन मस्तिष्क अहिले हेर्नु होला, रवि लामिछाने तिनजनाको गठबन्धन छ नि, यो गठबन्धनको मस्तिष्क समुद्र पारी छ।
भनेपछि उहाँहरू सब विदेशबाट परिचालित भन्न खोज्नु भयो।
त्यो तपाईँ आफै बुझ्नुहोस्, जनतालाई बुझाउनुहोस्, तपाईँको काम हो नि त।
अनि जनताले त तपाईँको घुमाउरो भाषा बुझ्दैनन्, मैले भने जस्तो सिधै भन्नुपर्छ जनता त त्यहाँ।
जनतालाई होइन, जनतालाई बुझाउनु पर्यो। अहिलेको सुन्नु, अहिलेको जेनजी आन्दोलन भयो भदौको 23 गते र 24 गते, त्यसलाई हामीले जनविद्रोह भनेका छौँ, त्यसलाई संस्थागत गर्नुपर्छ भनेका छौँ होइन। तर यो सत्ता तिनको बलिदानमा बनेको सत्ता जेनजीको खिलाफमा बन्यो, कसको पक्षमा बन्यो? यिनै यथास्थिति कसरी निर्माण भयो भन्दा तिनै पुराना सत्ताका वरिपरिबाट होइन, एमसिसीका समर्थकहरूबाट होइन, खोजी खोजी बनाइयो नि, त्यो जेनजीको खिलाफमा बनेको सत्ता हो के। जेनजीको पनि, जेनजी भनेको को भन्नु होला फेरि, नवपुस्ता हो होइन, हाम्रै देशका छोराछोरी हुन्, भाइ बहिनीहरू हुन्, तिनका पनि तिनको पक्षको सत्तै बनेन
तर डिस्कटमा त जेनजीहरूले नै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर डिस्कस गरे हो।
हो। त्यो के भयो भन्नुहुन्छ भने जब सडक आन्दोलन नीतिविहीन, नेतृत्वविहीन, सत्ताको खाकाविहीन तयार हुन्छ नि, एउटा संविधान पनि नलेखी एक यति पेजमा हामी यस्तो गर्छौँ भनेर जनसंविधान जस्तो पनि तयार नगरी आन्दोलन हुन्छ, यही हालत हुन्छ। अबको हामीले गर्न खोजेको आन्दोलन जेनजी सहितको आन्दोलन, हामी नीति, नेतृत्व र सत्ता सञ्चालन गर्ने खाका सहित संविधान, जनसंविधान लेख्ने जनसंविधान सहित हामीले एउटा व्यवस्था ल्याउँछौँ। त्यो व्यवस्थाले आयोजना गरेको चुनावमा मात्र जान्छौँ, यो चुनावमा हामी जाने होइन।
जन जन के भन्नुभयो, जनसंविधान,
जनताको हक अधिकार भएको नेपाली संविधान हुनु पर्यो कि नेपालले लेखेको संविधान हुनु पर्यो?
जनसंविधान।
नेपालले लेखेको संविधान हुन पर्यो, नेपालीको हक अधिकार सुनिश्चित।
तपाईँले त बडो नयाँ कुरा ल्याउनु भयो क्या। यो अहिलेसम्म यो अन्तरिम संविधान पछाडि जो 63 पछि एउटा नेपालको संविधान बन्यो नि, दुई दुईचोटि संविधान सभाको निर्वाचन भएर जनताले पठाएका प्रतिनिधिहरूले गरेको संविधान, त्यसमा त्यो नेपालले लेखेको संविधान होइन।
नयाँ होइन, यहाँ सुन्नु होइन, अब सुन्नुहोस् एउटा कुरा, तपाईँलाई यो संविधान नेपाली लाग्छ भने राजनीति कहाँ नेपाली झल्किन्छ? राजनीतिकमा कहाँ नेपाली झल्किएको छ होइन? यदि नेपालीपन झल्किएको राजनीतिक थियो भने, नेपालको हातमा राजनीतिक थियो हाम्रो भने होइन, हामीले फेरि सङ्घर्ष गर्नुपर्ने थिएन। यहाँ त हाम्रो अर्थनीति पनि नेपाली छैन होइन, सामाजिक छँदै छैन। सामाजिकभित्र शिक्षा, स्वास्थ्य, रोजगारी सबै कुराहरू पर्छन्। तपाईँ त्यो शिक्षा स्वास्थ्यलाई हेर्नुहुन्छ भने अघि हाम्रो विद्यार्थी नेत्रीले पनि भनिसक्नुभयो, दुई खालको दुईटा वर्गको जस्तो विभेदपूर्ण छ सबै कुरा। स्वास्थ्यलाई हेर्नुहुन्छ भने काहीँ तपाईँले उत्पीडित वर्ग जातिहरूले आफ्ना घरबार खेतबास बेचेर आएर पनि लास बन्धक राखेको देख्नु भएको छ नि। तपाईँहरू त झन् न्युजहरू कलेक्सन गरेर हिँड्ने मान्छे होइन, खोजी खोजी त्यसलाई चाहिँ सरकारलाई दबाब दिनुपर्ने मान्छेहरू हुनुहुन्छ। भनेपछि यो खालको कहाली लाग्दो अवस्था छ। हाम्रो कुरा के हो त भन्दाखेरि हाम्रो यो पार्टीको लडाइँ भनेको के हो कुरा भन्दा आफ्नै राजनीतिक निर्माण गर्नु पर्यो, अर्थ प्रणाली निर्माण गर्नु पर्यो, देशलाई स्वावलम्बन बनाउनु पर्यो, आत्मनिर्भर बनाउनु पर्यो। सारा हाम्रा बाँझो बनाइदिएर जमिन हाम्रा श्रमजीवी दाजुभाइहरूलाई चाहिँ मध्यपूर्वमा खेदाइएको छ, बाध्यता बनाएर खेदाइएको हो, त्यो रहरले गएको होइन कोही पनि। र हाम्रा छोराछोरी शिक्षा पनि हाम्रो भूमिलाई सुहाउने हुनु पर्यो, हाम्रो वन जङ्गललाई सुहाउने हुनु पर्यो। हाम्रा बच्चाहरूले पाठ्यक्रम यस्तो हुनु पर्यो कि हाम्रो बच्चाहरूले भाग्य र भविष्य यो माटोमा खोज्न सक्ने, जङ्गलमा खोज्न सक्ने, नदी नालामा खोज्न सक्ने भाग्य भविष्य समेटिएको पाठ्यक्रम हुनु पर्यो कि बाह्र पढ्ने बित्तिकै उडाउने पाठ्यक्रम होइन के। त्यही भएर सबै चिजलाई संस्कार संस्कृतिको कुरा गर्नुहोस् न, तपाईँको संस्कार संस्कृति कहाँ छ? देशमा छ। हाम्रो संस्कार संस्कृति कहीँ छ? किसानले उत्पादन गरेको बजार छ कहीँ छ भन्नु त? कति काली लाग्दो अवस्था छौँ। यो सबैमा हाम्रो पार्टी जनपक्षी किन छ भने किसान पनि आउनु पर्यो, किसानको हक अधिकार सुनिश्चित भएकै राज्य व्यवस्था हुनु पर्यो, मजदुर पनि आउनु पर्यो, उत्पीडित वर्ग पनि आउनु पर्यो। महिलाको कुरा गर्नुहोस्, महिलाहरूलाई त झन् 51% त सबै क्षेत्रमा प्रमुख बनाउनु पर्छ, सबै समान हक अधिकार दिनुपर्छ कि।
हुन्छ, हस्, तपाईँसँग अलि लामो कुरा गर्नु गाडी आयो होइन।
हस्
हस्, धन्यवाद है।
हस्, धन्यवाद।
यो सेयर चाहिँ गर्नु।